अमेरिकाको एउटा अदालतले ट्रम्प प्रशासनले 39 39वटा कन्ट्रीको चाहिँ इमिग्रेसन बेनिफिट्स रोक्ने जुन नियम ल्याएको थियो, त्यो नियमलाई चाहिँ अवैध भनेर खारेज गरिदिएको छ। गत जुन 5 तारिकमा आएको यो निर्णयबाट इमिग्रेन्ट कम्युनिटीमा अलिकति भए पनि उत्साह थपिएको छ। रोड आइल्यान्डको अमेरिकी सङ्घीय अदालतका मुख्य न्यायाधीश जोन जे म्याकोलेन जुनियरले अमेरिकी नागरिकता तथा अध्यागमन सेवा युएससिआइएसद्वारा 39वटा देशका नागरिकहरूमाथि लगाइएको अनिश्चितकालीन रोकलाई कानुनी रूपमा अवैध घोषणा गरेर खारेज गरिदिएका छन्। यो नीति भेदभावपूर्ण, स्वेच्छाचारी र कानुनी अधिकार बाहिर भएको पनि उक्त अदालती निर्णयमा सुनाइएको छ। एउटा कुरा चाहिँ यहाँलाई स्पष्ट पार्न चाहन्छु, यो 39वटा कन्ट्रीको चाहिँ नेपाल पर्दैन है। नेपाल परेको चाहिँ जुन पब्लिक बेनिफिट्सको आधारमा इमिग्रेन्ट भिजा पज भएको 75वटा देशको कुरा हो। अहिले मैले यो कुराकानी गरिरहेको 39वटा कन्ट्रीको चाहिँ अमेरिकाभित्रैबाट वर्क पर्मिटहरू नपाउने, असाइलम गर्न नपाउने, ग्रिन कार्डको चाहिँ डकुमेन्ट्सहरू अगाडि नबढाइने, इभन सिटिजनसिप लिँदैछ भने त्यसको लागि पनि इन्टरभ्यूहरू छ भने त्यसलाई होल्ड गरिएको, कतिपयको क्यान्सल गरिएको लगायतका कुराहरू, जुन आवेदनहरू नै रोक्ने जुन प्रक्रिया 39वटा देशलाई लागू गरिएको थियो, त्यो चाहिँ अदालतले खारेज गरिदिएको भन्ने कुरा हो। र यो अदालतको आदेशमा एउटा महत्त्वपूर्ण के भनेको छ भने कुनै पनि देशको आधारमा नकारात्मक मूल्याङ्कन, कन्ट्री स्पेसिफिक नेगेटिभ फ्याक्टर निश्चित देशको नागरिक भएकै कारणले गरिनु चाहिँ यो गलत हो भनेर भनिएको छ। र यो आदेशपछि अमेरिकाभित्रै रहेर वर्क पर्मिट, ग्रिन कार्ड वा नागरिकताको प्रक्रियामा रहेका र आवेदन रोकिएका 39 देशका लाखौँ आप्रवासीहरूको फाइल फेरि अगाडि बढ्ने प्रक्रिया छ र यसअघि रोकिएका नागरिकता प्रदान गर्ने समारोहहरू, ओथ सेरोमनीहरू पनि पुनः सञ्चालन हुनेछन्। अब यो आदेशमाथि अमेरिकी सरकारले चाहिँ कोर्ट अफ अपिल्समा गएर पुनरावेदन अपिल पनि गर्न सक्छ र त्यसपछि के हुन्छ त्यो बाटो खुला नै छ। तर कम्तीमा अहिलेको लागि भने केही हदसम्म राहत मिलेको छ र यो 39वटा कन्ट्रीमाथि लगाइएको इमिग्रेसन बेनिफिट्स फ्रिजको नियम खारेज भएसँगै अब नेपाल लगायत अन्य 75वटा देशमाथि लगाइएको इमिग्रेन्ट भिजाको पज पनि चाँडै कुनै अदालतबाट अपहोल्ड हुने हो कि खुल्ने हो कि भनेर धेरैजनाले आशा गरिरहेका छन्।